Hello everybody and welcome to Call Kantipur. I hope you guys are having a wonderful Saturday. एकदम रमाइलो स्याटरडे बितिरहेको छ होला यहाँको। Weekend must be going pretty good. Lot of things happening inside the city, but I don't know outside the city. Probably lot of things happening outside the city as well. So सहरभन्दा बाहिर, काठमाडौँ सहरभन्दा बाहिर पनि विभिन्न कार्यक्रम भइरहेछ र अभियसली शनिबार भइसकेपछि कि त आफ्नो मित्रजनहरूसँग कि त परिवारसँग समय बिताउन कसलाई मन लाग्दैन, होइन? बल्ल तल्ल एउटा फ्री डे पाइएको हुन्छ and I'm sure someone might be watching movie, someone date, and people who love Call Kantipur, I'm sure they're watching Call Kantipur right now. We are live too. So there's a mixed box of conversation that I'm going to have with people, different टपिकहरू रहेका छन्, डिफ्रेन्ट स्टोरिजहरू रहेका छन्, त्यसको बारेमा कुराकानी गर्न चाहन्छु। सो तर सुरुमा, सबैभन्दा सुरुमा चाहिँ सोनाम लोसारको शुभकामना दिन चाहन्छु to all the people celebrating Sonam Losar. जसले सोनाम लोसार सेलिब्रेट गर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्ण सबैजनालाई चाहिँ जुन चाहिँ यो नयाँ वर्ष छ, त्यो नयाँ वर्ष चाहिँ यहाँहरूको लाइफमा एकदमै खुसी ल्याओस्, हर्ष ल्याओस्, होइन? र सबभन्दा राम्रो वर्ष चाहिँ यहाँहरूको चाहिँ यही सालले होस् भन्ने शुभकामना दिन चाहन्छु। र we have picture as well, so we'll show a picture. A small kid girl who was celebrating Sonam Losar, त्यसकै तस्बिर चाहिँ रहेको छ, होइन? अब मलाई पनि कमन कोल्ड लागिसकेको छ, sorry. So some people sneezing like this, you guys might be scared if it's coronavirus, but it's no, it's not. So we'll talk more about coronavirus एकछिनमा। यो कोरोना भाइरसको बारेमा एकछिनमा कुराकानी गरौँ। आजकल त रुगाखोकी लाग्यो, हाच्छिउँ आइदिइहाल्यो, मान्छेहरू यति डराएर छन्, यति त्रसित छन्, होइन? सो देश विदेशमा बस्नु भएको मान्छेहरूले पनि हिजो अस्ति पनि सोमा लेखिराख्नु भएको थियो कि द्याट भाइरसको बारेमा धेरै कुराकानी गर्नु न भनेर भनिराख्नु भएको थियो, होइन? So when better than today, because I think lot of people are watching today, people have time to watch the show as well, किनभने आज अलिकति छुट्टी पनि छ। र पहिला सोनाम लोसारको कुराकानी सिद्ध्याऊँ र त्यसपछि अभियसली पनि we'll talk about coronavirus. So Sonam लोसारको सम्पूर्ण सबैजनालाई चाहिँ शुभकामना रहेको छ। सायद धेरैजना यतिखेर टुँडिखेलमै हुनुहुन्छ होला, जहिले पनि केही लोसार हुन्छ वा ठुल्ठुलो पर्वहरू हुन्छ, होइन? यो जुन चाहिँ ओपन स्पेस छ, जुन चाहिँ ओपन ग्राउन्ड छ टुँडिखेल, त्यसमा चाहिँ हामी धेरै इभेन्टहरू गर्ने पनि गरेका छौँ। इफ कसैले टुँडिखेल गएर आउनु भएको छ भने चाहिँ बताउनुहोस् के कस्तो छ, वा यहाँहरू विभिन्न सहरबाट यतिखेर मनाइराख्नु भएको छ वा अहिले चाहिँ आराम गर्दै हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ भने नि फोन गर्नुहोस्। Numbers are 5192002 र 5192003. These are two numbers. So यो दुईवटा नम्बर्समा फोन गर्नुहोस्। I'll show you some beautiful music videos and I promise that we'll have a beautiful conversation as well. So मिठो कुराकानी पनि गर्छु यहाँहरूसँग। सो सोनाम लोसारको शुभकामना त भइ नै हाल्यो। यो जुन चाहिँ नयाँ वर्ष छ, यसले चाहिँ सबैजनालाई जो तामाङ कम्युनिटीको हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै राम्रो होस्, फलिफाप होस्। That's what I wanna wish all of you there. Now एकदम कन्सर्नको कुरा है, त्यो भएको कारणले गर्दाखेरि सुरुमै आज कार्यक्रमको सुरुमै यसको बारेमा कुराकानी गर्छु र त्यसपछि बल्ल अरू अरू विषयमा जान्छु भन्ने चाहिँ बसेको थिएँ आज म। सो या कोरोना भाइरस है, सो यसले चाहिँ एकदम त्रसित बनाएको छ अहिले धेरैजनालाई, होइन? So before than that we talk about this, let's take a call because I don't wanna make that person wait. Hello, hello, hello.
Hello.
हजुर, को बोल्नुभयो, कहाँबाट?
सौरभ केसी, टाङ्गाथलीबाट।
सौरभ केसी। अनि सौरभजी, के गर्नुहुन्छ तपाईँ?
म पढ्छु।
पढ्दै हुनुहुन्छ, कति क्लासमा? हेलो, हेलो, सौरभ त एकछिन त्यही हुनुहुन्थ्यो। Hello Saurabh. Okay. Anyways, keep calling us again. The line was disconnected. So, Saurabh, if you're there, call us again. Numbers are 5192002 र 5192003. यो चाहिँ हाम्रो दुईटा नम्बर्स रहेका छन् है। So there's a lot to talk about है। र धेरैजनाको फियर पनि छ, मैले भनिहालेँ, हिजो पनि सोमा कतिजनाले सोधिराख्नु भएको थियो, अस्ति पनि मेसेज गरिराख्नु भएको थियो। एन्ड I'm sure जुन तरिकाले यसको समाचार बाहिर निस्किरहेको छ, I'm sure we follow so many pages on social media. So अहिले सोसियल मिडिया हेर्ने हो भने चाहिँ अल ओभर सोसियल मिडियामा चाहिँ खालि यसकै बारेमा मात्र कुराकानी भइरहेछ, होइन? सो let's see हाम्रो जवानजीलाई कतिको के थाहा छ र कतिको डर लाग्दो रहेछ उहाँलाई। सो जवानजी एकदम आँटी मान्छे पनि हुनुहुन्छ, यस्तो भाइरस त यतिकै पनि पचाइदिनुहुन्छ जस्तो लाग्छ मलाई उहाँले है। So let's take in a call. Hello.
नमस्ते हजुर।
नमस्ते जवानजी, के छ हालखबर?
हालखबर एकदम राम्रो छ, मिठो छ हजुर।
मिठो छ, ओके। सो जवानजी सुन्नुहोस् न, यो अहिले पत्रपत्रिका कतिको पढ्नुहुन्छ तपाईँ?
म त पत्रिका पढ्ने र एफएम हेर्ने, यसो चाहिँ नि रेडियो सुन्ने, यो त हरेक गरिहाल्छु नि म त।
जिरो हो कि फुल अन हो?
हरेक खुला हो नि, जिरो हुनु।
ओके, फुल अन। ल ठिक छ, सुन्नुहोस् न, यो अहिले अब जुन चाहिँ एउटा रोग फैलिरहेछ है, एउटा भाइरस चाइनामा एकदम व्यापक रूपमा फैलिरहेछ, त्यसले धेरैजना त्रसित पनि बनाएको छ होइन।
हजुर हजुर
र अब चाइनासँग टाँसिएको ल्यान्ड पनि छ, धेरै चाइनिज पर्यटकहरू देश पनि आइराख्नु भएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ धेरै क्वेसन्सहरू पनि रेज भइरहेछ अहिले होइन।
हजुर हजुर
यो कोरोना भाइरसको बारेमा सुन्नुभयो कि भएन यहाँले?
हजुर हजुर। ए मैले सुनिसकेको छ, हाम्रो नेपालमा पनि एकजना घुसिसकेको छ हेर्नुहोस्।
एकजनालाई चाहिँ भेटाइएको छ हो, जुन चाहिँ समाचार यहाँले पढ्नुभयो त्यो ठिक हो। र यहाँलाई के डर लागेको छ, फैलिने हो कि होइन कि के भन्ने के छ यसको बारेमा सोच तपाईँको?
एकदम बोर्डरमा कटिकटाउ गर्नुपर्छ हेर्नुहोस्।
अनि प्लेनबाट आयो भने नि
त्यो चिनको सबै बोर्डरहरू चाहिँ नि कटिकटाउ गर्ने, नेपाल छिर्न नदिने। अब
त्यो त आफ्नो ठाउँमा छँदै नै छ, तर तपाईँलाई के लागेको छ, व्यक्तिगत आफ्नो विचार के छ, आफ्नो भनाइ के छ यसलाई लिएर?
मेरो भनाइ चाहिँ एकदम बोर्डरमा चाहिँ कटिकटाउ गर्ने हेर्नुहोस्।
कहाँको बोर्डरमा भन्नुहोस् त, कुन बोर्डरमा?
अब हेर्नु न, चाइनाको बोर्डर छ नि त, बोर्डर नाघेर आउनु नदिने, प्लेनबाट आउनेहरूलाई प्लेन नै उसमा गौचरणमै पुरा त्यसलाई चेकअप गरिहाल्ने।
तर तपाईँलाई चाहिँ डर लागेको छ कि छैन, के लागेको छ, काठमाडौँमा फैलिने हो कि नेपालमा फैलिने हो कि होइन? हुन्छ नि, अब एउटा मान्छेमा कहिलेकाहीँ यस्तो हुँदाखेरि त्रासको भावना पनि आइरहेको हुन्छ होइन, डर पनि लागिरहेको हुन्छ, फैल्यो भने के गर्ने, एपिडेमिकहरू के हुन्छ होला भोलि पर्सिको दिनमा भन्ने हुन्छ। तपाईँलाई के लाग्छ?
अलिक चलाक भएन भने त फैलिहाल्छ नि त्यो त।
अरे फैलिन्छ कि फैलिँदैन, के लागेको छ यहाँलाई?
फैलिन्छ हो, हामी एकदम मौन बस्यौँ भने त फैलिन्छ। मौन गरी आफू एकदम बसिरह्यो भने, चुप्लाएर बसिरह्यो भने त फैलिहाल्छ नि त्यो त।
ल हस् त, तपाईँ चाहिँ बोलाइ बोलाइ गर्नुहोस् होइन, अनि पक्कै पनि फैलिँदैन यो है त।
हजुर हजुर भन्नुहोस्। हजुर किन भनेदेखि
ल जमानजी, अहिले हामी छुट्टिन्छौँ, कार्यक्रम हेर्दै गर्नुहोस्, यसको बारेमा अझ धेरै कुराकानी गर्छु है त।
हस्, बाई बाई।
हस्, बाई बाई। सो हाम्रो रेगुलर कलर हुन्छ जमानजी, एकदम हिजासिलो व्यक्ति हुनुहुन्छ, रमाइलो व्यक्ति हुनुहुन्छ। सो उहाँले पनि पत्रपत्रिकामा पढ्नुभयो। सो I'm sure धेरैजनालाई यसको बारेमा अहिले खबर पनि भइसकेको छ, फोन हात हातमा फोन छन् होइन, र त्यो भइसकेपछि हामी सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्महरूमा चाहिँ समाचारहरू पढि नै रहेको हुन्छौँ र ट्रस्टेड सोर्सहरू पनि छन् होइन। सो फ्यु सोर्सेसहरू हामी फलो गर्छौँ र त्यो फलो गर्दाखेरि we read all this news र I'm sure धेरै जस्तो पोर्टल्सहरूले अहिले यसकै बारेमा पनि लेखिरहनु भएको छ, because this one an outbreak है। सो अर्को कन्सर्न चाहिँ के छ भने जहिले पनि यसरी भाइरसहरू रिलिज हुँदाखेरि वा कुनै नयाँ नोभल भाइरसहरू आउँदाखेरि अथवा कुनै पनि डिजिजको आउटब्रेक हुँदाखेरि चाहिँ जेनरली चाहिँ अब डब्लुएचओले चाहिँ यसको चाहिँ स्पेसिफिकेसन्सहरू दिइरहेको हुन्छ कि अब यो चाहिँ स्टेट इमर्जेन्सी हो कि होल नेसन वाइड इमर्जेन्सी हो कि भन्ने कुरामा चाहिँ डब्लुएचओले चाहिँ इन्फर्मेसन्सहरू निकालिरहेको हुन्छ होइन। सो अब यो एकदमै नोभल कोरोना भाइरस हो र अस्ति पनि हामीले यसको बारेमा कुराकानी गरिसकेको थियौँ, but if you missed on, I'm still gonna repeat today too and talk lil bit more about this है। र अहिलेसम्म डब्लुएचओले चाहिँ यसलाई चाहिँ इमर्जेन्सी, स्टेट इमर्जेन्सी भनेर चाहिँ डिक्लेयर चाहिँ गरिसकेको छैन होइन। त्यही पनि टाइम एन्ड अगेन यसको बारेमा चाहिँ रिसर्चहरू चाहिँ भइ नै रहेछ। So we all know that Wuhan भन्ने सिटीबाट चाहिँ, which is very close to Beijing, त्यो सहरबाट चाहिँ फैलिएको हो। त्यो पनि जहाँनिर चाहिँ एउटा सी फुड राख्ने, लाइक त्यो चाहिँ अब सी फुडको लागि चाहिँ एउटा पोर्ट जस्तो ठाउँ हो बेजिङ, वुहान भन्ने सहर चाहिँ। सो त्यहाँको एउटा वेयर हाउसबाट फैलेको भन्ने चाहिँ अनुमान लगाइएको छ होइन। र जनवरी 7बाट यता चाहिँ यो अलिकति सिरियस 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 हुँदै आयो, नम्बर्सहरू बढ्दै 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 आएर आजको दिनसम्म तथ्याङ्क हेर्ने हो भने 41 जनाको चाहिँ ज्यान गुमिसकेको छ होइन। So basically it's a virus that attacks the respiratory system. एकदम मेजर हुने भनेको चाहिँ कमन कोल्ड, सरी एकदम हाइली धेरैमा देख्ने भनेको common cold and after common cold pneumonia, र त्यसपछि रेस्पिरेटरी सिस्टमलाई चाहिँ अट्याक गर्छ यसले होइन। अब यसको टाइप्सहरू पनि दुईवटा छन्, सर्स भन्ने छ र मर्स भन्ने छ, दुईवटा छ होइन। अब यो दुइटैमा कुन चाहिँमा पर्छ भन्ने चाहिँ अहिले पनि भन्न सकिँदैन होइन। र यसको चाहिँ स्टडी पनि भइरहेछ र अब धेरैजनाको कन्सर्न चाइना नजिकै छ होइन, सो चाइनाबाट नेपालमा कतिको स्प्रेड हुन्छ भन्ने प्रश्न हो यो होइन। सो कतिजनाले मिसइन्फर्मेसन्सहरू पनि फैलाइराख्नु भएको छ इन्टरनेटतिर, so please do not trust that है, एकदम स्पेसिफिक सोर्समा मात्र जानु होला। सो अघि नै आएर conversation with one of my friend who works in a certain entity, मैले नाम चाहिँ लिन मिल्दैन अहिले, बट उहाँसँग चाहिँ मैले कन्ट्याक्ट गरेर सोधेँ लाइक नेपालमा चान्सेस के छ, कसो छ, because even I am concern, म जस्तै धेरैजना व्यक्तिहरू पनि जो घर बसेर धेरै कार्यक्रम हेर्दै हुनुहुन्छ वा पत्र पत्रिकामा पढिराख्नु भएको छ, उहाँहरूलाई पनि कतै न कतै यो कुराको चाहिँ डर पनि छ। सो he said that नेपालमा त्यति धेरै अहिले भेटिएको छैन, अहिले भेटिएको मध्ये अस्ति एकजना जो चाहिँ 31 वर्षको केटा हुनुहुन्थ्यो र उहाँ पनि त्यही सहरमा पढेर काठमाडौँ आउनुभएको थियो र आएको केही दिन बिरामी हुनुभयो, पोखरा जानुभयो, त्यसपछि फर्किनु भयो र चेक गर्नुभयो होइन। सो नो सरी त्यस्तो जानुभयो या सो उहाँ चाइनाबाट फर्केर आउनुभयो, पढेर आउनुभयो र त्यसपछि रेस्पिरेटरी सिस्टममा अलिकति गाह्रो भएको कारणले गर्दाखेरि सास लिनलाई र अरू गाह्रो भएको कारणले गर्दाखेरि he went in hospital. So त्यहाँनिर यो भाइरस पनि आउटब्रेक भइसकेको थियो र चेक गर्दै जाँदाखेरि चाहिँ उहाँले स्पेसल इन्सपेक्सनमा राख्यो र राखिसकेपछि चाहिँ पछि उहाँको जुन चाहिँ स्याम्पल्सहरू छ त्यो चाहिँ हङकङ पठाइयो र हङकङमा चाहिँ यसको टेस्ट गरेर चाहिँ अस्ति शुक्रबार हिजो शुक्रबार मात्र इन्फर्मेसन आएको थियो द्याट कि सरी that कि उहाँले चाहिँ कोरोना भाइरस पोजिटिभ छ भन्ने चाहिँ मेसेज आएको थियो हिजो। So but still is in a good health, good condition र डक्टरहरूकै निगरानीमा हुनुहुन्छ। So they been taking care of him. Anyways, अर्को कल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
सुजन।
हजुर?
सुजन।
सुजन। सो सुजन, कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
धापासी।
हजुर?
धापासी।
धापासी। यहाँको आवाज बुझ्न एकदम गाह्रो भइरहेछ मलाई। सुजन, अनि के गर्नुहुन्छ तपाईँ? हेलो।
ए, म पढ्दै हो।
हजुर?
पढ्दै हो।
पढ्दै हुनुहुन्छ। सो कुन लेभलमा अध्ययन गर्दै हुनुहुन्छ तपाईँ?
9।
9। अनि यहाँले अहिले रिसेन्टली पत्र पत्रिकामा कोरोना भाइरसको बारेमा पढ्नुभयो कि छैन?
त्यति त पढेको छैन।
हजुर?
त्यति साह्रो पढेको छैन।
त्यति साह्रो पढ्नु भएको छैन। के के थाहा छ भन्नुहोस् त यो भाइरसको बारेमा यहाँलाई?
मैले त्यस्तो हेरेको छैन, त्यस्तो सुनेको चाहिँ छु चाइनातिर आएछ भनेर।
चाइनाबाट स्प्रेड हुँदा भइरहेछ भन्ने कुरा पढ्नुभयो, अनि अरू?
ए, यसबाट हामी सबै नेपालीहरू बाँच्नुपर्छ।
मलाई पनि रुगा लाग्यो यहाँ कुराकानी गर्दा गर्दै, कोरोना भाइरसको बारेमा कुराकानी गर्दा गर्दै गर्दा गर्दै रुगा लागिसक्यो होइन। सो एनिवेज सुजन, सुन्नुहोस् न, अरू अरू विषयमा कुराकानी गर्नु, सायद यहाँलाई अलिकति कम थाहा छ जस्तो लाग्यो यसको बारेमा होइन।
हजुर।
ओके, सो के को बारेमा कुराकानी गर्न चाहनुहुन्छ? I'll give you free floor to talk about. कहिलेकाहीँ के हुन्छ भने केही न केही विषयमा कुराकानी गर्न मन लागिरहेको हुन्छ, you don't have friend to talk about it, अरू केही सब्जेक्ट पनि हुनसक्छ जुन चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ यहाँलाई कुराकानी गर्नलाई। So what you wanna talk about today? I give you the open platform to talk about it.
ए, मलाई फुटबलको बारेमा।
फुटबल?
हजुर।
ओके, ल कुराकानी गरौँ फुटबल, डोमेस्टिक इन्टरनेसनल, के को बारेमा कुराकानी गर्ने त? हेलो?
इन्टरनेसनल।
इन्टरनेसनल। ल, के कुराकानी गर्ने फुटबलको भन्नुहोस् त?
तपाईँको बेस्ट प्लेयर को हो?
मेरो बेस्ट प्लेयर त एउटा थियो, तर क्लब फेरेदेखि मलाई खासै मन पर्न छाडेछ अहिले चाहिँ। एडेन हाजार्ड एकदम मन पर्थ्यो मलाई होइन।
हजुर।
अब क्लब चेल्सी चेन्ज गरेदेखि चाहिँ अलिकति कता कता हरा हरा जस्तो लागिरहेछ एडेन हाजार्ड अहिले चाहिँ।
ए।
तपाईँलाई को मनपर्छ त ल?
म भनेको कासिलास।
को?
कासिलास।
कासिलास एकदम मनपर्छ यहाँलाई?
हजुर।
ओके, अरू अरू प्लेयर्सहरू को को मनपर्छ यहाँलाई?
रोनाल्डो।
रोनाल्डो। ओके, म तपाईँलाई एउटा सिम्पल क्वेसन सोध्छु है त, यो सधैँभरि कन्ट्रोभर्सी भइराख्ने क्वेसन हो होइन।
हजुर।
Who do you think is a better player, Cristiano or Messi? को चाहिँ हो?
हजुर?
मेस्सी र क्रिस्टियानोमा बेटर प्लेयर को हो?
रोनाल्डो।
किन?
हजुर?
किन रोनाल्डो किन? Why is Ronaldo better player than Messi?
किनकि अब मेरो फ्यान भनेको रोनाल्डो हो। मेसी त्यही पनि त्यस्तो स्टामिनाहरू छैन, रोनाल्डो भनेको स्टामिना भएको मान्छे हो।
मलाई अलिकति बुझ्न चाहिँ गाह्रो हो यहाँले भनेको। हजुर, के भन्नु, एकचोटि फेरि रिपिट गरिदिनुहोस् त, अलिकति बुझ्न गाह्रो। Wow, yeah, thank you so much. I was like really having a hard time listening to him. अलिकति गाह्रो भइरहेको थियो किनभने अडियो पनि ब्रेक ब्रेक भएर आइरहेको थियो होइन। So this question is gonna go for another 5 to 7 years होइन, क्रिस्टियानो बेटर मेस्सी भनेर दुवै पक्षको फ्यानको आफ्नै झगडा भइरहेको हुन्छ। So I'll talk lil bit about this and then we'll go for beautiful song. So corona भाइरसको स्टेटस नेपालमा हेर्दाखेरि चाहिँ एकदम धेरैलाई चाहिँ इन्फेक्टेड भएको छ होइन। So human to human transfer हुनसक्छ, तर चाइनामा चाहिँ एकदम रेसियो एकदम धेरै छ होइन। सो अनुमान लागे अनुसार चाहिँ अलमोस्ट अब विभिन्न रिसोर्सेसमा पढिरहेको छु, विभिन्न ठाउँमा, सरी सरी, विभिन्न डेटाजहरू छन्। So I can't be sure which one is correct, तर जहाँ पनि पढिरहेको छु सबैमा चाहिँ एटलिस्ट 850 भन्दा माथि चाहिँ छन् जसलाई चाहिँ यतिखेर चाहिँ कोरोना भाइरस कन्टामिनेटेड छन् भनेर चाहिँ अब त्यही अनुसार राखिएको छ होइन, एकदमै आइसोलेटेड प्लेसमा राखिएको छ। अनि त्यही अनुसार विदेशमा पनि धेरै धेरै देशमा फैलिसकेको छ, अमेरिकामा, जापानमा, साउथ कोरियामा, नेपालमा एकजनालाई, युरोपमा पनि देखिराखिएको छ होइन। सो यो भाइरस स्ट्रिक्टली सरिरहेको छ र चाइनामा चाहिँ यतिखेर के गाह्रो भइरहेछ भने चाहिँ अब हाम्रोमा आज सोनाम लोसार भयो भने उता पनि त्यही अनुसार लुना क्यालेन्डर अनुसार उता पनि एउटा फेस्टिभल छ चाइना पनि। So people they migrate a lot. So यो फेस्टिभलको टाइममा मान्छे यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ उता जाने भइरहेको हुन्छ। सो अहिले चाइनामा यो सबै ठप्प छ। So what the Chinese government trying do is they trying to stop people from migrating. मान्छेहरू धेरै दायाँ बायाँ नगइराखुन्, धेरै ट्राभल नगरिराखुन् भनेर चाहिँ अहिले चाहिँ ट्राभल पनि एक हिसाबले चाहिँ होल्डमा राखिएको छ होइन। So almost 56 million people are getting affected with this हुन्छ नि। सो ट्राभल गर्नु नपाएर त्यसमाथि फेस्टिभल, सो फेस्टिभलको टाइममा इमेजिन गर्नुहोस् कति गाह्रो भएर होला मान्छेलाई होइन। एन्ड या उतातिर त अब एकदमै धेरै लागेको कारणले गर्दाखेरि त्यही सिरियसनेस छ, मास्कहरू लगाइराखेको छ होइन, स्क्रिनिङ पनि त्यही अनुसार भइरहेको छ। यसरी कन्ट्रोल गर्दा गर्दै पनि अब धेरैजना चाहिँ भनौँ न they scared. अनि त्यसपछि नेपालमा एकजना चाहिँ हो, एकजना चाहिँ भेटाइएको छ र उहाँलाई चाहिँ त्यही अनुसार आइसोलेसनमा राखेर चाहिँ केयर गरिराखिएको छ। र त्यो हेर्दाखेरि चाहिँ नेपालमा त्यति साह्रो स्प्रेड भइसकेको छैन। आजको दिनमा हो एकजना देखियो, भोलि पर्सिको दिनमा नम्बर अझै बढ्दै गयो भने चाहिँ अभियसली त्रसित माहौल हुन्छ। तर अहिलेलाई चाहिँ जुन तरिकाले चाहिँ नेपालमा छ, I think it's controlled. So त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि आफ्नो प्रिकसन्सको लागि तपाईँहरू केही अपनाउन चाहनुहुन्छ भने चाहिँ best thing that you guys can do is put on a mask. यसै पनि हामी धुलो बेसी छ काठमाडौँमा, मास्क लगाइरहेका हुन्छौँ। त्यही पनि तपाईँको आफ्नो पर्सनल सेटिस्फ्याक्सनको लागि मलाई रोग नलागोस् वा केही नहोस् भनेर मास्क लगाएर हिँड्न चाहनुहुन्छ भने चाहिँ obviously please do that, please wear mask. अलिकति रुगाखोकी लागिरहेको छ भने पनि take care of yourself है। सो बेसिकली यसले चाहिँ निमोनिया गराउँछ र त्यसपछि चाहिँ अरू अरू डिजिज पनि लाग्न सक्ने चान्सेस हुन्छ। तर main it's gonna attack respiratory system र त्यो अनुसार चाहिँ गाह्रो हुन्छ। र अहिलेसम्म जति पनि देखिएको छ, जसको 41 जनाको ज्यान गएको छ, धेरैजना चाहिँ 41 जनामा अलिकति धेरै जसको ज्यान गएको छ, अलिकति एज चाहिँ उहाँहरूको चाहिँ धेरै नै देखिएको छ रिपोर्ट अनुसार होइन। So I think it's not that scary situation in Nepal. So नेपालमा चाहिँ अलिकति कन्ट्रोल नै छ यो। सो if कसैले ह्याभोकहरू फैलाइरहेको छ कि यो एकदमै अब डराउने सिचुएसन आइसक्यो यताउति भन्यो भने चाहिँ please do not do that. भोलि पर्सिको दिनमा हो if in case भाइरसको नम्बर धेरै देखियो भने चाहिँ then it's time to get scared र एपिडेमिक्सहरू खोज्ने समय हो। बट अहिलेलाई इफ कसैले हैला फिजाउँछ र त्रसित बनाउँछ भने चाहिँ please complain to the police, please do that. किनभने यो टाइम एन्ड अगेन यस्तो यस्तो सिचुएसन्सहरू हुँदाखेरि चाहिँ मान्छेहरू त्रसित भएर विभिन्न कारणको इस्युजहरू निस्किरहेको हुन्छ। So please make sure that this doesn't go to another level है। सो जुन सोर्सबाट इन्फर्मेसन्सहरू लिनुहुन्छ प्लिज चेक the source है। जुन पाए त्यही पोर्टल्सबाट न्युज पढेर पनि नपत्याउनुहोस्। जुन चाहिँ एकदमै व्यवस्थित पोर्टल्सहरू छन्, जुन चाहिँ राम्रो समाचार मात्र प्रदान गर्छन् र असली समाचार प्रदान गर्छन्, ती पोर्टल्सहरू फलो गर्नुहोस्, ती वेबसाइट्सहरू फलो गर्नु होला। प्लिज do that. र ह्याभोकमा नडराउनु होला, त्रसित पनि नहुनु होला। And I hope I give you information needed. If there is anything that you wanna ask, र जति मलाई नलेज छ त्यसको बारेमा I would definitely will share it to you guys. र अहिलेको लागि चाहिँ समय भएको छ for a beautiful song. Enjoy this. I'll catch you guys after this beautiful song. Welcome back after the commercial break and a beautiful song, a beautiful bond between father and his son. I'm sure bonds like that last सबैकोमा, सबैको त्यस्तै छ होला रिलेसनसिप। कसैको चिस्या छ भने फोन उठाउनुहोस्, फोन गर्नुहोस् and make sure that the relation goes back very healthy. So do that है, because once you miss your parents, nothing is there, there is only regret है। सो अस्ति नै हाम्रो केही कलेजहरूले पनि फोन गर्नुभएको थियो बुवाको मुख्य दिन, त्यसै नै फोन गरेर चाहिँ नि उहाँले भन्नुभएको थियो they had a regret not speaking to the father very well. कसैको चाहिँ के मनमा भएको कुरा मैले पोख्न पाइनँ होइन। So when the father expire, they had so much thing that they wanted to tell, so they miss them very much भनेर फोन गर्नुभएको थियो। त्यो song is also something about that. So at times we need to remind ourself, कोहीसँग कहिलेकाहीँ हो मनमुटाव हुन्छ, कहिलेकाहीँ तपाईँको बुवासँग मनमुटाव होला, कहिले आमासँग होला, कहिले साथीसँग होला। So do not wait. So हुन्छ नि, do not hold on to the grief. So just talk to them, pick up the phone, उहाँसँग कुराकानी गर्नु, say sorry, and I'm sure one sorry is gonna change everything. So please do that है। र हाम्रो धेरै धेरै राम्रो राम्रो कलेजहरूले चाहिँ हामीलाई मेसेज पठाउनु भएको छ and let's read the message. First one is from Bunu Khatri Chhetri. उहाँ के भन्नुहुन्छ नि, हे ब्रदर, आज त एक्लै हुनुभएको रहेछ, डन दिदीहरू कता जानुभयो भने डनहरूलाई पुलिसले थुन्यो क्या आज है। सो त्यही भएर दुइटै हुनुहुन्न यहाँनिर। र त्यसपछि आयुष गुरुङ छ, आयुष गुरुङ उहाँले सिधै कहाँबाट कपी पेस्ट हान्ने आर्टिकल हानिदिनु भएको छ यहाँनिर है। सो यहाँ चाइनामा चाहिँ यतिखेर धेरैजना रेस्ट्रिक्टेड गरिएको छ ट्राभल गर्नलाई र sorry, the situation is also very bad in China, people are very intense होइन। र ओभर the time ratio बढेको बढे बढेको बढेको छ, जतिजना कोरोना भाइरस देखेको छ, that is there. Nepali बाबु हुनुहुन्छ, हेलो दाई, how you भन्नुभएको छ, I'm all good है। र त्यसै गरी श्रीराम हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने corona virus is the respiratory disease. Yes, it is. So it's better to clean our personal belongings such as handkerchief and take preventive measures that are taken for airborne diseases भन्नुभएको छ। Well, airborne अब कमन कोल्डबाट बच्न चाहनुहुन्छ भने चाहिँ प्लिज do that. तर this is like human to human, direct to direct transfer हुन्छ यो होइन। सो अब एकजना देखिसकेको छ, जो एकजना त्यो नेपाली व्यक्तिमा देखियो उहाँलाई चाहिँ एकदम आइसोलेट गरेर चाहिँ राम्रो तरिकाले चाहिँ राखिएको सो that virus spread नहोस् भनेर होइन। सो that's been done. र हिजो अस्ति फेरि समाचार पढ्नु बेला अर्को दुईजना चाहिँ सस्पेक्ट गरेको छ। Sorry, I think the virus is taking the toll on me right now. म कोरोना भाइरसको कुराकानी गर्दा गर्दै गर्दा गर्दै हाँच्यु आइसक्यो। I'm feeling cold, but See, it's affecting me right now. While I'm talking, it's affecting me, right? But I know that it's not coronavirus. It's pretty much rhinovirus. I just want the rhinovirus to be there, but coronavirus not, rhinovirus होस्, because I can cure rhinovirus at least. होइन? सो रुगाखोकी लाग्ने मेन एजेन्ट भनेको राइनो भाइरस हुन्छ generally. So I think that's more curable than coronavirus जुन चाहिँ अहिले छ। र अब अर्को इन्ट्रेस्टिङ न्युज जुन चाहिँ सायद यहाँले हिजो पनि पढ्नुभयो होला, and that's again record setting. चाइनामा यो इस्युले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम प्रिटी फेसिनेटिङ लाग्यो यो, होइन, कति छिटो चाइनामा जुन चाहिँ डेभलपमेन्ट हुन्छ र जुन चाहिँ इस्युजहरू छ त्यसलाई ट्याकल गर्न कति छिटो गरिन्छ। So we saw picture yesterday online. They are planning to build a hospital. Wuhan सिटीमा एउटा हस्पिटल बनाउन लागि छ जसमा चाहिँ 1000वटा बेड हुन्छ र 1000जना पेसेन्टलाई चाहिँ एकैचोटि अकोमोडेट गर्न सकियोस् भनेर चाहिँ त्यति ठुलो हस्पिटल बन्छ। यो तस्विर हो, यो चाहिँ कन्स्ट्रक्सनको समयको तस्विर हो, होइन। Lot and lot of cranes, dozers, everything on work right now. So यो चाहिँ अलमोस्ट 25,000 स्क्वायर फिटमा चाहिँ बनिराखेको छ, होइन। फेरि हात छुउँला है, bad control. Anyways, happen sometime. So yeah, बनाइराखेको छ र 6 डेजमा चाहिँ कम्प्लिट हुने भनिएको छ। सो हिजो न्युज आएको थियो, सो अलमोस्ट अनदर 5 डेजमा चाहिँ यो कम्प्लिट हुन्छ। एन्ड एनिवे, सो पहिला पनि यसै सिचुएसन भएको थियो जब चाहिँ 2003मा चाहिँ चाइनामा चाहिँ सार्स चाहिँ एकदम भाइरल भएको थियो, होइन। अब अहिले चाहिँ अब कोरोना भाइरस छ, कोरोना भाइरस चाहिँ सार्स पनि एउटा जुन चाहिँ रेस्पिरेटरी सिस्टममा चाहिँ अट्याक गर्छ। त्यतिखेर रेसियो एकदम धेरै थियो चाइनामा। सो त्यसै गरी चाइनामा यसरी नै एउटा हस्पिटल बनाइयो जुन चाहिँ 7 दिनमा बनाइएको थियो त्यतिखेर। यो सबै प्रिफ्याब्रिकेटेड बिल्डिङ्सहरू हुन्, होइन, कन्क्रिट बिल्डिङ्स होइनन्, प्रिफ्याब्रिकेटेड बिल्डिङ्सहरू हुन्। सो त्यो भएको कारणले गर्दाखेरि छिटो पनि बन्छ र त्यतिखेर इन 2003 अलमोस्ट चाइनाको 1/7 अफ the people जसलाई चाहिँ सार्स भएको थियो सबैजना त्यो हस्पिटलमा उपचारको लागि आउनुभयो। So they could have collected all the infected people somewhere, kept them isolated, given them proper treatment. So त्यो भएको थियो। सो यसपालि पनि त्यही नै टार्गेट छ, 6 दिनमा हस्पिटल बनाएर to treat people. Amazing thing done है। Sometimes we get inspired from things like this. So hopefully छिटो त्यो होस्। And I think I need to take a break right now, so it's getting little hard for me. So I'll sneeze when we show a music video. So guys, enjoy the music video. I'll catch you guys after this. Welcome back, guys. I hope that doesn't happen again, right? So I'm very sorry. I had to cut the conversation between र केको बारेमा कुराकानी गर्दा गर्दै we had to go for the song, but really sorry for that. I broke the conversation in the middle, but yeah, so चाइनामा जुन चाहिँ रेकर्ड सेट गर्न लागि छ, पहिला रेकर्ड पनि सेटै भएको थियो, 7 दिनमा हस्पिटल बनाइएको थियो भने अब 6 दिनमा बनाउने प्लानिङ छ। र यस्तो सिरियसनेस, यस्तो महामारी हुँदाखेरि चाहिँ राम्रो कुरा हो, छिटोभन्दा छिटो त्यसलाई चाहिँ आइसोलेटेड गरेर कतै राख्नु, उपचार प्रदान गर्नु, होइन, त्यो राम्रो कुरा हो। So I think that happens र नेपालमा नबढोस्, that's what we wish for. र यस्तो यस्तो खालको केही भइहाल्यो भने नेपालमा चाहिँ I think we too need to be prepared for times like this. कहीँ केही केही महामारी आइदिइहाल्यो, केही भाइरस स्प्रेड भइहाल्यो, अरू केही ब्याक्टेरिया स्प्रेड भयो, केही भइहाल्यो भने यत्रो धेरै मान्छेलाई अकोमोडेट गर्ने, आइसोलेटेड गरेर त्यो पनि एक ठाउँमा राख्ने भन्ने ठाउँ चाहिँ छैन हाम्रो देशमा। सो भोलि पर्सिको दिनमा यस्तै केही भइहाल्यो, स्प्रेड भइहाल्यो भने चाहिँ निकै नै गाह्रो हुने सिचुएसन चाहिँ छन्। So now let's move on with another picture and I'll talk about that picture. I really want to see that picture and talk more about it. So अहिलेको लागि दाइ, let's have a look at another picture. So यसपछि अर्को तस्बिरमा जाउँ दाइ, यो चाहिँ चाइनाको तस्बिर भइहाल्यो, होइन। So let's head on to another picture. Okay, यो चाहिँ अब आज मैले हेरेँ, एकैछिन अचम्म पनि लाग्यो अनि कति इनोसेन्ट होला हाम्रो नेपालको मान्छेहरू जस्तो पनि लाग्यो, होइन। दाइ, can we have this on full screen? एकचोटि फुल स्क्रिनमा पनि लगाइदिनुहोस् है यो तस्बिर। So yeah, one of my friend Samriddhi Rai, you know, singer, she shared this picture. So उसले आफ्नो फेसबुकमा हालेर रहेछ, त्यहाँबाट हेरेँ and then I thought like okay, I can talk a lot about this भनेर एकदम स्ट्राइक भयो यो प्रश्न पनि। र यो चाहिँ हाम्रो बौद्धको तस्बिर हो, होइन। अब अहिले ठाउँ ठाउँमा चाहिँ भिजिट नेपाल 2020 भनेर चाहिँ ठुल्ठुलो यतिसको स्ट्याच्युजहरू चाहिँ राखिएको छ विभिन्न ठाउँमा, काठमाडौँको विभिन्न ठाउँमा राखिएको छ। And it's been quite an attraction point even for टुरिस्टहरू pictures click गर्नलाई and to take selfies and all. It has been a place to take selfies actually, होइन। अब यो कस्तो ठाउँमा छ भने बौद्ध जस्तो ठाउँमा छ र हामी यस्तो धर्म मान्छौँ, यति धेरै कुरा जे पनि देउता देख्छौँ जहाँ पनि, होइन। कहिलेकाहीँ त हो ढुङ्गामा अलिकति अबिर छोडेर राखिदिउँ भने पनि, पिपलको बोटमुनि राखिदिउँ भने मान्छेले अभियसली ढोग्न थाल्छन्। भोलिको दिनमा त्यहाँनिर ओहो यो देउता त्यो देउता भनेर त्यहाँ हल्ला चल्न थाल्छ, त्यो हुन्छ। So this is simple, very simple example of this. यो तस्बिर हेर्दाखेरि चाहिँ कति इनोसेन्ट छन् हाम्रो देशको मान्छे जस्तो पनि लाग्छ क्या। एउटा यति हो, होइन, जुन चाहिँ अब हाइपोथेटिकल क्रिएचर हो छ भनेर मानिन्छ त्यसलाई, होइन। अब छ कि छैन, मिथमा चाहिँ यति कतिजनाले यति देखा भन्छन् तर छन चाहिँ हुँदैन यति। सो एउटा यतिको स्ट्याच्यु, यो कसैको इमेजिनेसन हो, देउता त होइन, तर यति सोझा साझा मान्छे छन् देउतै भन्ठानेर ढोकिदिए त्यहाँनिर। हेर्नुहोस्, बौद्धमा भिजिट नेपाल 2020को लागि राखिएको थियो। सायद यसरी ढोक्ने त हजारौँ हुनुहुन्छ होला त्यहाँनिर, टन्नै हुनुहुन्छ होला है।
सो अब कन्फ्युजन स्प्रेड हुन्छ क्या यत्तिकैमा। अब त्यहाँनिर कस्तो गफ चलिरहेको होला बौद्धमा त, यो त भगवान् हो, यस्तो यस्तो शक्ति छ यताउति भनेर अभियसली चलि नै हाल्छ गफ। तर यो देख्दाखेरि चाहिँ अलिकति हाँस पनि उठ्यो अनि कता कता कति इनोसेन्ट छन् हाम्रो देशको मान्छे जस्तो पनि लाग्यो एक हिसाबले होइन। So that is there. So guys, do not get confused. It's not a god. It's not a god at all. It's just a statue जुन चाहिँ एउटा यति छ, यति भन्ने क्रिएचर हुन्छ भनेर मानिएको छ, अहिलेसम्म देखिएको पनि छैन। It's just a hypothesis that Yeti lives in the Himalayas भन्ने छ, अहिलेसम्म देखिएको चाहिँ छैन। सो यसरी प्लिज देउता पनि नबनाइदिनु होला है। But very innocent picture, that's what I wanna say. Now there's an exciting news for a lot of you people who love extreme sports है। सो एक्सट्रिम स्पोर्ट्स जसले मनपर्छ, काठमाडौँ नजिकै चाहिँ अब दुईवटा ठाउँमा चाहिँ प्याराग्लाइडिङ उडाउन दिने भनेर चाहिँ अब क्यानले चाहिँ अनुमति दिएको भन्ने खबर अस्ति पढाएको थिएँ मैले होइन। सो अब होपफुली भोलि पर्सिको दिनमा काठमाडौँ नजिक नजिक विभिन्न ठाउँमा चाहिँ प्याराग्लाइडिङ उडाउन पाइयो भने कस्तो रमाइलो हुन्छ। We don't have to go to Pokhara होइन। Aside than Pokhara, I'm sure हिमाल बाहेक अरू धेरै ल्यान्डस्केपहरू हामीले काठमाडौँको वरिपरिको ल्यान्डस्केप हेर्न पायो भने कति रमाइलो हुन्छ। सो दुई ठाउँमा पर्मिसन दिने भनिएको छ, एउटा सूर्य चौर हो र अर्को चाहिँ रहेको छ टिस्टुङ। सो दुईवटा ठाउँमा चाहिँ पर्मिसन दिइसकेको छ क्यानले, तर फ्लाइट्सहरू अपरेट गर्नलाई चाहिँ फेब्रुअरी 27बाट मात्र चाहिँ फ्लाइटहरू अपरेट गर्न पाइनेछ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ due to some technical reasons. र सूर्य चौरमा चाहिँ 6500 मिटरको हाइटसम्म चाहिँ you can fly paragliding, not above than that. र टिस्टुङमा चाहिँ 5000को हाइटसम्म चाहिँ यहाँहरूले चाहिँ प्याराग्लाइडिङ उडाउन सक्नुहुन्छ, त्योभन्दा माथि चाहिँ उडाउन पाइँदैन। सो यो चाहिँ पाबन्दी पनि राखिएको छ होइन, because त्यो भयो भने चाहिँ अभियसली फ्लाइट चलाइ डिस्टर्ब हुन्छ भन्ने हिसाबले राखिएको छ। र पहिला पनि एकताका चाहिँ गोदावरी वरिपरिबाट स्टार्ट भएको थियो paragliding. I don't think it was a hit त्यो समयमा। अभियसली काठमाडौँको मान्छेहरू प्याराग्लाइडिङ गर्न जान्छन् भन्ने हिसाबले चाहिँ गोदावरीको एरियाबाट स्टार्ट पनि गरिएको थियो र अरू ठाउँमा पनि स्टार्ट गरियो। सो कन्टिन्यू भयो भने राम्रो हो होइन। So there are lot of people who come to city just for paragliding पनि। अब काठमाडौँ वरिपरि नजिक भयो भने चाहिँ so I think lot of foreigners who couldn't go to Pokhara, who couldn't do paragliding in Pokhara समयको पाबन्दीको कारणले गर्दाखेरि मेबी एक दिन बाँकी छ, एक दिनमै प्याराग्लाइडिङ गरेर तपाईँ फर्किन सक्नुहुन्छ। So you have a last day, you wanna stay in the city, do something, this one thing you can do. किनभने यति नजिक भइसकेपछि एक दिनमै प्याराग्लाइडिङ गरेर तपाईँ back you can come to the city and maybe you can fly in the night if you got a night flight होइन। सो त्यो छ भने पनि so I think this gonna be an exciting event for 2020. सहरको जति काठमाडौँको वरिपरि जति एक्साइटिङ ठाउँहरू भयो, जति एक्साइटिङ कुराहरू भयो, त्यो भयो भने चाहिँ अभियसली राम्रो पनि हुनेछ। So all my topics are done for today. I've got some messages here. So उहाँहरूको मेसेज पढ्न चाहन्छु। स्वस्तिका कोइराला हुनुहुन्छ, हेलो सृजल ब्रो, वाट्सअप भन्नुभएको छ। Nothing's good right now, I've got cold all of a sudden है। र त्यसै गरी रामप्रसाद तिमल्सिना हुनुहुन्छ, उहाँ गुड इभिनिङ भन्नुभएको छ। मनिषा हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। And to all the people watching the show today, thank you so much. And yeah, I hope धेरैजनाले कन्सर्नमा लिनुभयो जुन चाहिँ कुरा अघि नै मैले भने। Yeah, the common cold is in spree, but coronavirus is not. So don't get very, very, very much worried. भोलि पर्सिको त thank you पछि अलिकति वरी हुनु होला, त्यही पनि पर्सनल डर लागिरहेको छ भने चाहिँ please put on your mask है। सो मास्क चाहिँ लगाएर ट्राभल गर्नु। That's the information that I want say for now. र मेरो यसो घडी हेर्छु, बिदा माग्ने बेला पनि अलमोस्ट भइसकेको रहेछ। So guys, I think I'll take a leave for now. You guys have a wonderful time. Enjoy this song and yeah, have a happy, happy, happy weekend. So if you're going out celebrating with your friends, take care and do not drink and drive. That's what we always say, right? Do not drink and drive at always. Please take care of yourself and have a wonderful, wonderful, wonderful evening. I'll catch you guys tomorrow again in Call Kantipur. Till then, keep watching Kantipur Television. Enjoy all the shows. And अहिलेको लागि चाहिँ see you and take care. Hi guys, this is Srijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.